अब नेपालमा हाम्रो विदेशीएका युवाहरू फर्काउन जरुरी छ। उहाँहरूलाई करले चाहिँ फर्काउने होइन कि के गरेर चाहिँ उहाँहरू फर्किनुहुन्छ भनेर सोधेर र त्यो अनुसारको चाहिँ हामीले विकास देशमा गरेर चाहिँ फर्काउन जरुरी छ। हामीसँग धेरै जनसङ्ख्या छैन। हामीले यति युवाहरू चाहिँ यसरी गयो भने देश रित्तिँदैन भनेर चाहिँ हामी आनन्दसित बस्न मिल्दैन। रित्तिन्छ, रित्तिन्छ। 2 करोड 80 लाखमा चाहिँ 1 करोडै विदेश जानु र यो रेट चाहिँ बढिरहेको छ। लाखौँ लाख युवा चाहिँ बाहिर गइरहेका छन्। यो यसरी रेट बढ्दै गयो भने धेरै समय लाग्दैन नेपाल रित्तिनलाई। हामीले गाउँघरमा देख्नै सक्छौँ, युवाहरू छँदै छैन, सब बुढा मान्छेहरू मात्रै छन्। अनि देश बनाउने युवाले युवा नै नरहेपछि देश रहन्छ त? रहँदैन। हामीले त्यही कारणले चाहिँ बाहिर गएका युवालाई ल्याउनु छ र अबका युवा पुस्तालाई चाहिँ विदेश नजानु पर्ने, त्यही अनुसारको देशमा सरसुविधाहरू पाइने, आर्थिक विकास हुने, जागिर पाउने, यो सबै कुराहरूले हामीले एकदम गर्न जरुरी छ। त्यो कारणले अबका लिडरहरूले चाहिँ भिजन लिएर आउनुपर्ने हुन्छ। बोल्नलाई मात्र जसले पनि सक्छ, एक्चुअल भिजन लिएर चाहिँ देशमा युवाहरूलाई अड्याउन सक्ने देश हामीले बनाउनु पर्ने हुन्छ।